तेह्रथुमको फेदाप गाउँपालिकाले ज्येष्ठ नागरिक निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने भएको छ। पालिकाले फागुन 11 गतेदेखि ज्येष्ठ नागरिक निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद आचार्यले जानकारी दिनुभयो।
हामीले विगत 2 वर्षदेखि यस गाउँपालिका भित्रका 70 वर्षदेखि माथिका ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षणका लागि 5वटा वडामा वार्षिक रूपमा चाहिँ स्वास्थ्य परीक्षण शिविर आयोजना गर्ने गरेका छौँ र त्यसैको निरन्तरताका रूपमा यस वर्ष पनि 81 साल फागुन 11 गतेदेखि 81 साल फागुन 25 गतेसम्म यो शिविर आयोजना गरेका छौँ। यसमा चाहिँ फागुन 11 गते नेत्रज्योति आधारभूत विद्यालय सम्दुमा आयोजना हुनेछ यो। त्यस्तै गरेर यात्रुङ झरना इङ्ग्लिस बोर्डिङ स्कुल फेदाप 4 सम्दु 81 फागुन 12 गते। त्यस्तै गरेर इसिबु मावि इसिबु 2081 साल फागुन 13 गते, जलेश्वर आधारभूत विद्यालय भेटवाल गाउँ इसिबु 2081 साल फागुन 15 गते, सिद्धकाली मावि मेले ओयाकजुङ 2081 साल फागुन 20 गते, जलकन्या आधारभूत विद्यालय कामरुङ ओयाकजुङ 81 फागुन 18 गते, पञ्चकन्या आधारभूत विद्यालय हाङसुङ ओयाकजुङ 81 साल फागुन 19 गते, पञ्चकन्या आधारभूत विद्यालय पेतुवारे 81 साल फागुन 21 गते, इन्द्रायणी आधारभूत विद्यालय तोकमा जलजले 2081 फागुन 22 गते, महाकाली मावि पुल्डुङ सिमले 81 फागुन 23 गते र बालमकर मावि मैन्तपा सिमले 81 साल फागुन 25 गते गरेर हामीले 81 सालको फागुन 25 गते चाहिँ यो शिविरको समापन गर्दैछौँ। र यसमा उपलब्ध हुने सेवाहरू चाहिँ निःशुल्क स्वास्थ्य परीक्षण, निःशुल्क ल्याब परीक्षण, यसमा सुगर जाँच, मृगौला जाँच, कलेजो जाँच, calcium, uric acid, gastric ulcer, दिसा पिसाब आदि सम्बन्धी ल्याबमा बाट हुने परीक्षणहरू हामी गराउँछौँ। अनि निःशुल्क औषधि वितरण, आधारभूत औषधिहरू त्यहाँ परीक्षणको क्रममा तत्काल वितरण गर्नुपर्ने औषधिहरू हामी निःशुल्क उपलब्ध गराउँछौँ र आवश्यकता अनुसार स्लाइन सेवाहरू पनि, स्लाइन लगाउने कामहरू पनि गराउँछौँ। र यो गाउँपालिकाले कुनै त्यस्तो चाहिँ रोगहरू हाम्रा ज्येष्ठ नागरिकहरूमा थाहा नपाइकन रहेको छ कि कस्तो अवस्था छ भनेर परीक्षण गरेर अनि तत्कालीन आधारभूत रूपमा हुने चाहिँ उपचार अथवा औषधि वितरणहरू गरिसकेपछि अलिकति जटिल प्रकृतिको समस्या देखिने खालको लक्षण आएको छ, देखिएको छ भने चाहिँ उहाँहरूलाई सम्बन्धित ठाउँमा स्वास्थ्य परीक्षणका लागि, स्वास्थ्य उपचारका लागि तपाईँहरू त्यहाँ जानुहोस् भनेर हामी सल्लाह सुझाव उपलब्ध गराउँछौँ। र यसलाई चाहिँ एउटा अवसरको रूपमा लिएर सबै चाहिँ फेदापवासी ज्येष्ठ नागरिकहरूले यो मौकाको फाइदा लिन हुनका लागि म गाउँपालिकाको तर्फबाट सम्पूर्ण सम्बन्धित सबैलाई हार्दिक अनुरोध गर्दछु। हाम्रा ज्येष्ठ नागरिकहरूलाई लक्षित गरेर उहाँहरूको स्वास्थ्यमा कस्तो किसिमका चाहिँ समस्याहरू रहेका छन्, उहाँहरूले चाहिँ थाहा नपाइकन त्यत्तिकै रहिरहनु भएको छ कि भन्ने उद्देश्यले अनि आधारभूत रूपमा सामान्य प्रकृतिका रोग छन् भने तत्काल त्यही औषधि वितरण, सामान्य चाहिँ उपचार गरेर त्यसलाई पनि केही राहत गर्ने र बाहिर रेफर गर्नुपर्ने प्रकृतिका लक्षणहरू देखिन थालेका छन् भने उहाँहरूलाई हामी बाहिर के अरे जानुहोस् भनेर सल्लाह सुझाव उपलब्ध गराउने। र यसको मूल उद्देश्य भनेको त स्वास्थ्यको क्षेत्रमा कोही पनि चाहिँ अब यो स्वास्थ्य उपचार लिनबाट वञ्चित नहुनुहोस् यहाँका नागरिकहरू भन्ने नै हो।
ज्येष्ठ नागरिक निशुल्क स्वास्थ्य शिविर सञ्चालनका लागि सम्पूर्ण तयारी पूरा भएको स्वास्थ्य शाखा प्रमुख नरेन्द्र देवले बताउनुभयो।
ज्येष्ठ नागरिक निःशुल्क स्वास्थ्य शिविर परीक्षण शिविरमा हामीले फेदा अस्पतालका मेडिकल अधिकृत डाक्टर अजय खड्का हुनुहुन्छ भने परीक्षणमा, त्यसपछि अजय खड्काको साथसाथै हाम्रो सम्पूर्ण टिम आलो पालो गरी फेदा अस्पतालका सम्पूर्ण टिम स्वास्थ्यकर्मीहरू, स्वास्थ्य पारामेडिक्स, नर्सिङ कर्मचारीहरू यसमा शिविरमा संलग्न हुनुहुन्छ भने हामी जुन शिविरको जुन वार्डमा जान्छौँ, हाम्रो जम्मा 5 फेदा अन्तर्गत 5वटा वार्ड छन् र जुन वार्डमा हामी जान्छौँ प्रत्येक वार्डमा दुई दुई दिनको दरले शिविर सञ्चालन हुँदैछ भने हाम्रो फेदाप 2 वाइकजुङमा 3 दिन सञ्चालन हुन्छ, जम्मा 11 दिन हुँदैछ शिविर। र त्यसमा हाम्रो फेदाप अस्पताल डाक्टर अजय खड्काको साथसाथै हाम्रो सम्पूर्ण कर्मचारीहरू फेदाप अस्पतालमा संलग्न हुनुहुन्छ भने शिविरमा र सम्बन्धित वडाका स्वास्थ्य संस्थाबाट पनि हाम्रो स्वास्थ्यकर्मी र नर्सिङ कर्मचारीहरू पनि त्यसमा शिविरमा दत्त रूपको साथ एकदम संलग्न हुनुहुन्छ र उहाँहरूलाई उपचारमा एकदम पुरा सक्षम तरिकाले उपचार गर्नुहुन्छ र सेवा दिनुहुन्छ। हाम्रो कार्यालयको डाटा अनुसार लगभग ज्येष्ठ नागरिकहरू 1600को हाराहारीमा छ फेदाप गाउँपालिका अन्तर्गत सबै वडा गरी 5वटा वडा गरी रहनु भएको छ हाम्रो डाटा अनुसार।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।